देखि अब यो छ। Thank you, Jesus. बाइकमा रमाइलो ठाउँ छ। घर बनिँदो रहेछ हो। जाउँ खोला जान्छ नि होइन? खोलै खोला, खोलै खोला, खोलै खोला, खोलै खोला, आमा हौ।
यहाँ छन् पुरै खोलामा।
हालेलुया। खोलामा सानो सानो खोला।
बर्खा त ठुलो हुन्छ यो खोला।
बर्खामा त तर्न सक्दैन होला।
गाडी रोक्छ यो खोला।
God is good. Hallelujah, hallelujah भन्दै। बर्खा त ठुलो आउने रहेछ है पानी नि। आयो, आयो। खसी, खसी, खसी। डायमन्ड भन्छ, डायमन्ड। खसीहरू, डायमन्डहरू अरे। हो।
फोटो लिने यस्तो?
हजुर। म भिडियो बनाउँदैछु।
यता ऊ माथि ढाड।
भिडियो बनाउँदैछु सबै।
ओ, यता त भिड पुरा।
यता माथि चाहिँ कता सल्यान हो? रोल्पा हो है। रोल्पा निकै ठुलो रहेछ।
रोल्पा रुकुम, उता तेरो पूर्वी र पश्चिममा गएको। हालेलुया। छैन, म खुट्टा उठाएर आज बाटो छु कि। अलिक चाबिहाल्छु। प्रभु येशूलाई धन्यवाद होस्। यो चाहिँ घाट रहेछ कि क्या हो है? धन्यवाद होस्। रक्सी मात्रै गनाउँछ त यो ठाउँमा त। यो चाहिँ के को बिरुवा रहेछ यिनीहरू? ए। हालेलुया। हालेलुया। रातो पातको। रातो रातो पत्ता छ।
है अब चाहिँ। Hallelujah. God is good.
यहाँनिर गाउँ चलिहाल्छ।
छैन।
उता पार्न गरेर गाह्रो छ भन्ने। दुईटा भएर अझ अलिक पर्छ। हेलमेट त झन्
है।
बाटो ड्राइभर माथि भएर।
बनाउँदैछ, बाटो बनिँदैछ। अबको 2-4 वर्षमा त सही हुन्छ। अबको 2-4 वर्षमा सही हुन्छ। पिचै पिच कुद्ने अनि गुटुङ लाएर। कस्तो मजाको त्यो कुरा छ।
जाऊ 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 जाऊ। वाह। अहिले पनि ठिकै छ। रोल्पाको दमचौर झ्याम बजार रहेछ यो चाहिँ। अनि काउडार जाने बाटो।
हामी जस्तै त हो नि, मैले जति गरेँ त्यति नै गरिराखेको छ भनेर कति मण्डलीमा विश्वासीहरू अगुवाहरू बागी हुन्छ। अनि त्यो बागी अगुवाहरूले चाहिँ यो पद नदेखेको, नपढेको, नजानेको, नबुझेको कि बुझेर बुझ पचाएको। अनि बुझ पचाउनेहरूलाई तपाईँ र मैले यो कुरालाई सिकाउनुपर्छ कि जसरी हामीले घरमा खेतमा हलो जोत्दै गर्दाखेरि गोरुलाई अब यता पहाडतिर त राँगा जोत्नुहुन्न, तर तराईतिर राँगा पनि जोत्छ। अनि यो जोत्दै गर्दाखेरि जसरी त्यो हल गोरुलाई हामी दाना पानी लाउँछौँ, घाँस पानी लाउँछौँ, त्यसरी नै हामीले मण्डलीको अगुवालाई पनि दोस्रो प्रकारको आदर हामीले गर्नुपर्छ। नत्र भए तपाईँले पाप गर्नुहुन्छ, नत्र भए मण्डली चाहिँ पापी हो। तपाईँले एक कुरो मात्र काम लगाउनुहुन्छ, खाना दिनुहुन्न। कोही हुनुहुन्छ तपाईँले दिउँसोभरि गोरु जोत्नुहुन्छ खेतमा, अनि साँझ घाँस पानी गर्नु कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। किन लगाइदिनु भयो भने अब हँ? माया लाग्छ नि, नि प्रेम गर्छौँ, भोलि चाहिन्छ नि फेरि त्यो गोरु, हो कि होइन? मैले पास्टरहरूलाई गोरु भनेको होइन, तर बाइबलले भनेअनुसार यहाँनिर गोरुसँग दाँजिएको छ। तर यो किन गोरु ल्याइयो त भन्दाखेरि सबैले बुझ्न सकोस् क्या। अनि यो शब्द चाहिँ विश्वमा सबैले बुझ्छ गोरु भन्ने बित्तिकै। त्यही कारणले गुरुजनहरू अझै त्योभन्दा ठुलो काम गर्नेहरू होइनन् र। गोरुले तपाईँ र मेरो खेत जोत्छ, त्यसलाई त्यति धेरै माया गर्छौँ हामीले। हाम्रा गुरुजनहरूलाई चाहिँ किन आदर गर्न बिर्सेको होला नि? त्यही कारणले वचनले भन्दछ, दोब्बर आदरको योग्यका अगुवाहरूलाई उनीहरूको मुखमा मोहला नलगाऊ। तपाईँ हाइफाई, टाई, सुट, सुटेड बुटेड, सबैभन्दा महँगो जुत्ता, सबैभन्दा महँगो घडी, सबैभन्दा महँगो कोट, सबैभन्दा महँगो सुटहरू, सबैभन्दा महँगो गाडी तपाईँसँग छ। प्रभुलाई धन्यवाद होस्। ताली बजाउँ त। आमेन। यो चाहिँ प्रभुको आशिष हो। हालेलुया। प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँलाई मात्र अधिकार हो र सुट बुट लाउनु? अब मोबाइलहरू सबै मलाई दिनु होला है। अघि मोबाइलको सूचना भन्न बिर्सेछु। गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ कष्टै कष्ट हुन्छ, तपाईँको पास्टरलाई चाहिँ कष्ट हुँदैन र? हामीले सेवकाई, हामीले काम गर्दै गर्दा चाहिँ यो पनि खाँचो छ, ऊ पनि खाँचो छ, सबै खाँचो छ भन्दै बस्नु।
अनि जो पास्टरले तपाईँलाई हेरचाह गर्छ, तपाईँको वास्ता गर्छ, फिक्री गर्छ, उसको चाहिँ खाँचो नै हुँदैन र भन्दै हुनुहुन्छ होला। परमेश्वरले जुटाउनुहुन्छ नि, कसै कसैले यसो भन्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले त जुटाउनुहुन्छ, तपाईँले नदिनु भए पनि, तपाईँ नभए पनि जुटाउनु त हुन्छ। तर तपाईँ हुनुभयो, तपाईँ उहाँसँग भागीदार हुनुभयो भने त तपाईँलाई आशिष हो त। हालेलुया। त्यही कारणले यदि तपाईँसँग रुपियाँ छ, पैसा छ, मण्डलीसँग रुपियाँ पैसा हाम्रै ब्याङ्कमा लाखौँ छ, अहिले मैले यहाँ सोधेँ भने 8-9 लाख, 15-16 लाख होला, होला है, किन मण्डली ठुलो छ, पुरानो मण्डली हो होइन। तर पास्टरलाई कति भन्दाखेरि महिनाको 25,000 भन्ला, तर म विश्वास गर्दिनँ त्यति दिनुहुन्छ भनेर। सोधेको छुइनँ मैले उहाँहरूलाई। ब्याङ्कमा राखेर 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 के गर्ने हो? उता पास्टर भएकोले यात्रा गर्दै गर्दाखेरि, सेवकाई गर्दै गर्दाखेरि गाह्रो हुन्छ, पेट्रोल हाल्ने खर्च हुँदैन, पाहुनाहरू आउँछ, पाहुनाहरूलाई खुवाउनुपर्छ, केही नभए पनि 2-3 दिन बस्दै गर्दा एक छाक मासु त खुवाउनै पर्यो, खल्तीमा हुँदैन। यी कस्तो खालका मान्छेहरू छौँ भन्दाखेरि प्रतिज्ञालाई मात्र पछ्याउँछ। हे प्रभु यसो गर्नुभएको थियो, यसो गर्नुभएको थियो, उसो गर्नुभएको थियो होइन, यहाँ यो पदमा यस्तो प्रतिज्ञा गर्नुभएको छ, त्यो पदमा यस्तो प्रतिज्ञा गर्नुभएको छ, तर आज्ञा चाहिँ हामी बिर्सिन्छौँ। यो पदले तपाईँ र मलाई पहिलो आज्ञा साथसाथमा प्रतिज्ञा पनि दिनुहुन्छ, जसले चाहिँ हाम्रो आमा बुवालाई, आत्मिकी आमा बुवालाई, शारीरिक आमा बुवालाई पनि आदर र मान गर्नुपर्ने हो। जब आदर अनि मान गर्छौँ अनि हाम्रो जीवनमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आमेन। हामीले 10 आज्ञामा हामीले हेऱ्यौँ भने, प्रस्थानको 20:12 हेऱ्यौँ भने त्यहाँ पनि आफ्नो बुवा आमाको आदर गर भनेको छ। अनि आदर गर्नु भनेको चाहिँ के रहेछ? आज्ञा रहेछ। कसको आज्ञा रहेछ? परमेश्वरको आज्ञा रहेछ। म सँगसँगै भन्नुहोस् त, आदर गर्नु चाहिँ परमेश्वरको आज्ञा रहेछ। आमेन। पास्टरको होइन रहेछ, यो नेप्टेको होइन रहेछ, यो पास्टर यो फुच्चेको होइन रहेछ, यो डल्ले चिम्सेको होइन रहेछ। आज्ञा चाहिँ परमेश्वरबाटको रहेछ। आमेन। जब परमेश्वरको आज्ञालाई हामी पालन गर्दछौँ अनि परमेश्वरले आफ्नो प्रतिज्ञा पनि दिनुभएको छ। जब प्रतिज्ञालाई हामी पाउँछौँ, प्रतिज्ञा पाउनभन्दा पहिले आज्ञा पालन गर्नुपर्छ, अनि मात्र हामी प्रतिज्ञाको भागीदार हुन सक्छौँ, नत्र भए हामी प्रतिज्ञाको भागीदार हुन सक्दैनौँ। उहाँलाई आदर गर्नुपर्छ। तपाईँले वर्षभरि कमाउनुहुन्छ, दशांश ल्याउनुहुन्छ, भेटीहरू ल्याउनुहुन्छ। दशांश र भेटी चाहिँ मण्डली परमेश्वरको भण्डारमा आउँछ। अनि त्यही दशांश भेटीबाट थोरै तपाईँले मण्डलीबाट परमेश्वरको दासलाई तपाईँले छुटाउनुहुन्छ। तर सबै कुरा परिपूर्ति भएको हुँदैन त्यो कुराले। तर जब तपाईँ र म मण्डलीको सामुन्ने हामी एउटा खाममा लिफामा हालेर, गुरुबा वर्ष दिनभरि तपाईँले मेरो लागि प्रार्थना गर्नुभयो, मलाई वास्ता गर्नुभयो, मेरो परिवारलाई वास्ता गर्नुभयो, अब यो वर्षमा मसँग थोरै भेटी छ, यो भेटी चाहिँ तपाईँको लागि है भनेर दियो भने कति आशिषको कुरो नि। हालेलुया। कति धन्यवादी हुनुहुन्छ। कहिलेकाहीँ कति ठाउँहरूमा कपडा दिने चलन पनि छ, ज्याकेटहरू दिने पनि चलन छ, जुत्ताहरू किनिदिने चलन पनि छ, सुटहरू किनिदिने चलन पनि छ। अनि यो चाहिँ कतिपल्ट मण्डलीले गर्छ फेरि। तर मैले भन्न खोजेको चाहिँ व्यक्तिगत तौरबाट। थाहा छ तपाईँ, यो कोट छ नि, यो कोट मलाई मण्डलीले दिएको अस्तिको क्रिसमसमा। अनि यो कोट चाहिँ अहिलेको ट्रेन्डिङमा अलिक महँगो पर्छ। म आफैले किनेर लाउन सक्दिनँ। म आफैले यो किन्नु भने यो 12-15 हजार लाग्छ। अनि कहाँदेखि ल्याउनु त्यत्रो पैसा मैले? तर मण्डली, मेरो मण्डली चाहिँ सानो छ, भर्खर सुरु भएको मण्डली हो। अनि त्यो मण्डलीले के सोच्यो भने हामीले पास्टर बाबालाई त्यत्तिकै जोत्नु हुँदैन, उहाँलाई आदर गर्नुपर्छ भनेर उहाँले यो कोट उपहार दिनुभयो। अनि कति ह्यान्डसम देखेको छु है।
हालेलुया। ह्यान्डसम त हो र पनि प्रभुको अनुग्रहमा राम्रो गुण मैले पाएँ। अनि यो चाहिँ किन दियो त भन्दा अरू मण्डली परिवारले पनि सिकोस् भनेर दियो, अरूले पनि जानुन्। लोभको आत्माले झिँगाको बोसो हामी टेर्को चलाउँदैनौँ, ठिकै छ नि। कतिपल्ट हामी के भन्छौँ, रोगी बिरामी भयो भने ए त्यो पास्टरले पाप गर्यो होला, हामी यसरी न्याय गर्छौँ। परिवारमा कोही बिमार भयो भने त्यो पास्टरले काहीँ न काहीँ दशांश दिएन कि क्या हो, यसरी न्याय गर्छौँ हामी। सुन्दै हुनुहुन्छ नि उता दिदी? हेलो, बुझ्दै हुनुहुन्छ नि? बुझ नि त आयो, यताबाट बुझ नि त भयो, उताबाट बुझ नि त भएन। यता यता आज्ञा पालन गर र तिनीहरूका अधीनतामा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हालेलुया, आमेन। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। आमेन। जब हामी उहाँहरूको अधीनमा बस्छौँ र उहाँलाई आदर गर्छौँ र आज्ञा पालन गर्छौँ भने हामीले उहाँलाई आदर गरेको हुन्छ। तर उहाँले भन्नुहुन्छ 10 बजे आउनुहोस् है, सेवा छ 10 बजीदेखि भन्यो भने मरेर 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 11:30 बजे भयो, छिट्टो आएको। उहाँले भन्नुहुन्छ आज उपवास प्रार्थना छ, सबै मण्डली आइदिनु होला। यो नानीहरूलाई के भयो? ल, प्रार्थना गर्न आउनु होला, उपवास प्रार्थना छ यो दिन बिहिबार भनेर घोषणा गर्नुहुन्छ। विश्वासी त के अगुवा पनि आउँदैन। यसले आदर गरिएको हुँदैन। यदि तपाईँले आफ्नो अगुवालाई आदर गर्नुहुन्छ भने उहाँले भन्नुभएको कुरा मान्नुहोस्, सुन्नुहोस् र गर्नुहोस्। अनि अधीनतामा जब हामी आउँदछौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ, तपाईँ पनि आशिष बन्नुहुन्छ, मण्डली पनि आशिष बन्छ। तर हामी अधीनतामा, पहिलो कोरिन्थी 14:32 भन्दछ, अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनतामा हुन्छ। हालेलुया। यदि तपाईँ प्रभुको दासी, प्रभुको छोरी हुनुहुन्छ भने तपाईँलाई अधीन गर्ने चाहिँ मण्डलीको अगुवा नै हो। तपाईँलाई अराउने, खटाउने, सरसल्लाह दिने, सुझाव दिने मण्डलीको अगुवा नै हो। अनि यदि मण्डलीको अगुवा नै तपाईँको लागि एउटा गुरु र शिक्षक हो भने तपाईँले मण्डलीको अगुवालाई उहाँले भन्नुभएको कुरा तपाईँले मान्नुपर्छ, मैले मान्नुपर्छ। अनि मात्र तपाईँ र मैले उहाँलाई आदर गरेको हुन्छ। यदि तपाईँ र मैले परमेश्वरलाई चाहिँ आदर गर्छु, उहाँले भनेको चाहिँ मान्छु भन्नुहुन्छ, तर आफ्नो अगुवाले भनेको चाहिँ मान्नुहुन्न भने तपाईँले झुट बोल्दै गरेको हो, मैले झुट बोल्दै गरेको हो। सुन्दै हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ नि? हालेलुया, आमेन, हालेलुया। कोही निदाउनु भयो जस्तो छ, निदाउनु भयो? हालेलुया। तपाईँ पास्टर बाबालाई भेट्न जाँदै हुनुहुन्छ उदाहरण, पास्टर बा पास्टरनी आमालाई तपाईँ भेट्न जाँदै गर्दाखेरि खाली हात नजानुहोस्। कसरी नजानुहोस् अरे? खाली। सबैले भन्नुहोस् त, खाली हात। सबैले फेरि भन्नु, खाली हात, खाली हात नजानुहोस् भनेको जय मसीह पास्टर बा पास्टरनी आमा मात्रै लिएर, मुस्कान मात्र लिएर नजानुहोस्। जय मसीहको मुस्कान तपाईँले केही न केही बोकेर जानुहोस्, केही न केही थोरै कुरा अनि जानुहोस्। म बाहिर विदेशमा हुन्थेँ अनि मैले धेरै आदर गर्नुपर्ने गुरुजन ज्ञानेश्वर मण्डलीको गुरुबा हुनुहुन्छ। उहाँसँग मैले धेरै समय त होइन, थोरै समय मैले बाहिर नै बिताएँ।
अनि म दुबईदेखि आउँदै गर्दाखेरि उहाँलाई साह्रै मनपर्ने कुरो चाहिँ मलाई थाहा छ। सबैभन्दा धेरै मनपर्ने कुरो संसारमा उहाँलाई एक नम्बरमा डल्ले हो, डल्ले खुर्सानी। दोस्रो नम्बरमा चाहिँ कफी हो, साह्रै मनपर्ने। अनि अब विदेशमा डल्ले खुर्सानी त पाइँदैन, तर कफीको बट्टा चाहिँ एउटा ठुलो बट्टा किनेर ल्याएर म उहाँलाई लगेर जय मसीह भन्थेँ, त्यो उपहार म दिन्थेँ अनि आशिष थाप्थेँ। अनि उहाँले मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। मैले किन त्यो बट्टा किनेर लगेँ त भन्दाखेरि खासमा महँगो पनि थिएन, त्यो थोरै पैसाको हो, तापनि म उहाँकोमा आदरणीय मेरो गुरुबाबालाई भेट्न जाँदै गर्दा कसरी म खाली हात जानु, के त के लिएर जानुपर्छ नि। तर हामी मण्डली त कतिपल्ट पास्टरको घरमा जाँदै गर्दा माथिबाट जय मसीह पास्टर, कति त त्यो पनि भन्दा पास्टर देख्छ कि भनेर भित्र कुना कुना हामी भागेर हिँड्छौँ, उपहार त छोडिदिउँ। पास्टर आमाले देख्नुहुन्छ कि म यता गएको ल देख्नु पर्ने त जय मसीह भन्छ, के म निस्किँदिनँ के भन्नुहुन्छ होला भनेर त कुना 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 भित्र। यस्तो कुराले आदर हुँदैन। आदर गर्नेले चाहिँ मूल्य पनि चुकाउनु पर्छ। हालेलुया। अनि जब मूल्य चुकाइन्छ परमेश्वरले तपाईँको हृदय देख्नुहुन्छ, मेरो हृदय देख्नुहुन्छ। आमेन। उनीलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन, हालेलुया। यो पदले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जुन प्रकारले आफ्नो आदरणीय व्यक्तिलाई आदर गर्नुहुन्छ त्यही आधारले तपाईँको जीवनमा परमेश्वरले आशिष पठाउनुहुन्छ। आमेन। यदि त्यो व्यक्तिलाई तपाईँले पास्टर मान्नुहुन्छ, पास्टरको रूपमा तपाईँले आशिष पाउनुहुन्छ। तपाईँले अगमवक्ता भनेर आदर गर्नुहुन्छ, अगमवक्ताको रूपमा तपाईँले परमेश्वरबाट आशिष पाउनुहुन्छ। तपाईँले प्रचारकको रूपमा आदर गर्दै गर्दा तपाईँले प्रचारकबाट आउने आशिषहरूलाई तपाईँले पाउनुहुन्छ। भनेको जुन अभिषेक परमेश्वरमा छ अनि त्यो अभिषेक चाहिँ परमेश्वरलाई तपाईँले आदर गर्दै गर्दा, परमेश्वरको जनलाई तपाईँले आदर गर्दै गर्दाखेरि तपाईँले पाउनुहुन्छ। आमेन। यो बाबु किन उभिएको? ए बाबु किन उभिएको? ल, त्यही कारणले परमेश्वरलाई तपाईँ र मैले र परमेश्वरको दासहरूलाई तपाईँ र मैले आशिष, उहाँहरूको आदर मान्यौँ गऱ्यौँ भने उहाँले तपाईँलाई हामीलाई आशिष दिनुहुने रहेछ। हालेलुया। अनि हितोपदेश 3:1 र 2 भन्दछ, जब हामी हाम्रो बुवा आमाको आदर गर्छौँ हाम्रो आयु लामो हुन्छ। एफिसी 6:3 भन्दछ, यदि तिमीले आफ्ना बुवा आमालाई आदर गर्यौ, आफ्नो आदरणीय जनहरूलाई आदर गर्यौ भने यो संसारमा तिम्रो आयु लामो हुनेछ। आमेन। कतिजना हामी लामो आयु जिउन चाहन्छौँ? हात उठाउनु त। हालेलुया। दिदीले एकदमै छिटो हात उठाउनु भयो, गुड। हामी लामो आयु जिउन चाहन्छौँ भने हामीले आदर गर्न सिक्नुपर्छ। हालेलुया। बाइबलको वचनले भन्दछ, परमेश्वरको वचनले, जब तपाईँ र म लामो अरूलाई आदर गर्दछौँ, परमेश्वरको जनहरूलाई आदर गर्दछौँ, परमेश्वरलाई आदर गर्छौँ भने लामो आयु चाहिँ माथिबाट आउँछ। आमेन। त्यही कारणले जब जब तपाईँ र म आदर गर्छौँ परमेश्वरले त्यो आशिषहरू दिनुहुन्छ। र बाइबलमा हामीले हेऱ्यौँ भने, सुन्नुहोस् है, बाइबलमा हामीले हेऱ्यौँ भने अब्राहमले 3जना स्वर्गदूतहरूलाई आदर गरे, सम्मान गरे, स्वागत गरे। अनि जब 3जना, यो तपाईँले के अरे उत्पत्तिको पुस्तकमा गएर पढ्नुहुन्छ भने त्यहाँ पाउँछ, 18 अध्यायको 1 देखि 10मा, म सबै पढ्दिनँ। त्यहाँनिर अब्राहमले जब 3जना स्वर्गदूतहरूलाई आदर गरेर स्वीकार स्वागत गरे नि, परमेश्वरले उनीहरूको जीवनमा के अरे अब्राहम र साराको जीवनमा ठुलो आशिष दिनुभयो। आमेन। उनीहरू बाँझो थिए, वर्षौँ वृद्ध अवस्थासम्म बाँझो थिए, तर जब परमेश्वरको स्वर्गदूतहरूलाई उनीहरूले स्वागत गरे, आदर गरे, उनीहरूले आशिष पाए। उनीहरूको जीवनमा प्रतिज्ञाको रूपमा इसहाकलाई परमेश्वरले दिनुभयो। कसरी छोरी नानी के पो भने मैले पाउनुभयो? पहिलो पत्रुस 2:17 अन्तिमतिर छ, यादपछि लु नानीहरू, पहिलो पत्रुस 2:17।
सबै मानिसहरूलाई आदर गर, भाइबन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर।
आमेन, हालेलुया। ताली बजाउँ त म छोरीलाई। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर अनि राजाहरूलाई पनि मान गर। आमेन। सबैजनालाई आदर गर्नुपर्छ एक नम्बर, तर सबैभन्दा मुख्य चाहिँ हाम्रो आदरणीय व्यक्तिहरूलाई पनि आदर गर्नुपर्छ। दोस्रो पद पहिलो सामुएल 2:30, पहिलो सामुएल 2:30। ल हाम्रो छोराहरूबाट उठेर पढ्नुहोस् त। पहिलो सामुएल 2:30। छोराहरू।
यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् र भनी मैले प्रतिज्ञा गरेको थिएँ।
होइन, त्यो हो र
यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार
गर्नेलाई
तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्।
हालेलुया। यहाँनिर मुनि, माथिको भन्दा पनि मुनिको पद चाहिँ के भनेको छ भन्दाखेरि, तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिने छन्। हालेलुया। परमेश्वरलाई आदर गर्नेहरूलाई परमेश्वरले के गर्नुहुने रहेछ? आदर गर्नुहुने रहेछ। तर उहाँलाई आदर नगर्नेहरूले चाहिँ उहाँले नै तुच्छ ठान्नुहुने रहेछ। र रोमी 12:10 भन्दछ, अन्त्यमा रोमी 12:10 भन्दछ, भातृप्रेमसँग एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा अरूलाई बढी आदर गर। हालेलुया, आमेन। तपाईँ र म चाहिँ अरूलाई भन्दा, आफूलाई भन्दा अरूलाई आदर गर्ने व्यक्तिहरू हुनुपर्ने रहेछ। आमेन। आउनुहोस्, हामी एकछिन उठौँ र एकछिन प्रार्थना गरौँ, 5 मिनट प्रार्थना गरौँ अनि केही समय हामी ब्रेक लिन्छौँ। यदि आजको दिनसम्म मेरो रुपियाँ पैसाले, मेरो धन दौलतले मैले आदर गरेको छुइनँ भने आजदेखि उपरान्त मैले तपाईँका जनहरूलाई म आदर गर्न सकौँ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँको प्रेम अनि अनुग्रहको लागि, तपाईँको दयाको लागि धन्यवाद भन्दछु। र तपाईँको सेवामा मानिसहरूलाई सघाउँदै, मानिसहरूलाई प्रभु तपाईँमा डोर्याउँदै, हाम्रो मेरो आदरणीय गुरुजनलाई सघाउँदै तपाईँलाई आदर गर्नका लागि मलाई सहायता गर्नुहोस्। प्रभु, जसरी जुन आशिषहरू तपाईँ परमेश्वरले खन्याउनु भयो, तपाईँलाई आदर गर्दै गर्दा, तपाईँलाई सम्मान गर्दै गर्दा प्रभु तपाईँले निरन्तर खन्याउनुहोस् भनेर बिन्ती गर्छु। औरी भाषा सियारा बाबा बाबा खोलो रोदो नमान्दे रेखियाला राधा नमान्दा। प्रभु, कतिपल्ट म मेरो सुरु गर्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको अनुग्रह अनि तपाईँको कृपाको लागि। आदरका साथसाथै मूल्य चुकाउने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। प्रभु, दोब्बर आदर गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भनेर हामी बिन्ती गर्दछौँ। प्रभु, धन्यवाद छ।
धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको दयाको लागि, येशू प्रभुको नाउँमा आमेन।
गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो।
परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यही कारणले हामी दिने बुवाको दिने छोराछोरीहरू, दिने बुवाको दिने छोराछोरीहरू, दानी बुवाको दान दिने छोराछोरीहरू, हामी परमेश्वरको असल छोराछोरीहरू, जसले हामी लिँदैनौँ मात्र, तर हामी दिन्छौँ पनि। यसै कारण यो समय परमप्रभुलाई, प्रभु यो समय म तपाईँलाई सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म। औरेबा शाखाला रा बाबा शिया रा बाबा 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 सोदोलो रोदोलो मान्दाबा। हामी एउटा कोरसलाई गाउँमा, येशूलाई म सब थोक दिन्छु। औ राबा शाखाला रा बाबा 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 बाबा। हामी आफ्नो हातहरू उचाल्दै परमेश्वरलाई भनौँ, सब थोक दिन्छु। मलाई टेन्सन दिनेहरू होला, तिनीहरूलाई पनि म दिँदैछु। प्रभु तपाईँ परमेश्वरले दिँदैछु, तपाईँले लिनुहोस्। सब थोक दिँदछु, सबै थोक दिँदछु, सबै थोक दिँदछु। अभिषेक, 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 पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरी।
क्रुसमा चढेर मलाई बचाउने थुमालाई खोज्दैछु। स्वर्गीय प्रकाशले उडाउँदैछ मलाई। संसारमा सजिएर तिमीसँग नाच्न आए। अभिषेकमा जीवनको प्रशंसामा सजिएर जीवनको प्रशंसामा सजी अभिषेकमा जीवनको
निरन्तर, निरन्तर, निरन्तर।
अभिषेकमा जीवन सिसाको नाच्न सिकाइदे, तिम्रो बाँच्न सिकाइदे, सागर छ सिसाको नाच्न सिकाइदे, अँगालोमा बाँच्न सिकाइदे। येशू तिम्रो सिंहासन अघि, येशू तिम्रो सिंहासन अघि बस्ने ठाउँ खोज्दैछु। स्वर्गीय माया
I speak freedom.